नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ ए टु जेड संवादमा। बहसको असली स्वाद ए टु जेड संवाद। आज हामीले ए टु जेड संवादमा कुराकानी गर्दैछौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, चितवन 2-2बाट बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रदेशका माननीय सांसद विजय सुवेदीसँग। विशेषतः कोरोनाको यो दोस्रो कहरको बेलामा जनताको जनप्रतिनिधिको नाताले विजय सुवेदीले अहिले के कस्तो काम गरिरहनु भएको छ, उहाँले निषेधाज्ञामा जनताहरू आफ्नो घरमा बसिरहँदा के कस्तो पहल कदमी गरिरहनु भएको छ, चितवनको स्वास्थ्य प्रणाली अहिले के कस्तो देख्नु भएको छ माननीय सांसदले, आज हामी यो विषयमा कार्यक्रममा संवाद गर्दैछौँ। आउनुहोस्, माननीय विजय सुवेदीसँगको संवाद सुरुवात गरौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मान्यज्यू, यहाँलाई स्वागत छ ए टु जेड संवादमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? यो महामारीको समय छ, तपाईँ जनताले भोट दिएर जिताएको जनप्रतिनिधि हुनुहुन्छ, के गरिरहनु भएको छ खासमा?
म एउटा बागमती प्रदेशको प्रदेशसभा सदस्यको नाताले मैले यहाँ आफ्नो क्षेत्र चितवन र यस वरपर खास गरेर भरतपुर एउटा मेडिकल सिटीको रूपमा विकास भइरहेको हुनाले कोभिडको जुन प्रभाव छ, कोभिडको रोगको जुन प्रभाव छ, त्यसको उपचारको केन्द्र पनि यो भएको हुनाले कसरी यसलाई उपचारलाई राम्रो बनाउन सकिन्छ, सुरुका समयदेखि नै यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर मैले आफ्नै भूमि, कसैको भन्दा पनि आफ्नै भूमिकाले, आफ्नो पहल कदमीले मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग यहाँको चाहिँ अस्पतालहरू, त्यहाँको अस्पताल प्रशासकहरू, उहाँहरू सबैसँग सल्लाह छलफल गर्दै मैले चाहिँ अलिकति यो कसरी सहज ढङ्गबाट उपचार गर्न सकिन्छ, कोरोनालाई कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा मैले आफ्नो जे नलेज छ त्यो मैले उहाँहरूलाई दिने, लगाउने र यसलाई नियन्त्रण गर्ने कुरामा मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु।
चुनावको बेला तपाईँलाई मतदान गरेका आम मतदाताहरू कतिको चाहिँ स्वस्थ हुनुहुँदो रहेछ, कति सङ्क्रमित हुनुहुन्छ, खास अवस्था के रहेछ बुझ्नु भएको छ?
मैले यसमा टोल विकास संस्थाको अध्यक्षहरूको पनि एउटा सञ्जाल पनि बनाएको छु र त्यस मार्फतबाट पनि मैले टोल विकास समितिका अध्यक्षहरूसँग बेला बेलामा चाहिँ संवाद सम्पर्क गरेर सम्बन्धित टोलहरूमा के भइरहेको छ बुझ्ने, वार्डहरूमा के भइरहेको छ बुझ्ने र वार्डलाई कसरी त कोभिड अथवा अरू विभिन्न समस्याबाट पर्नुभएका मान्छेहरूलाई कसरी चाहिँ सेवा गर्न कस्तो प्रकारको सेवाको के आवश्यकता छ भन्ने कुराको लागि मैले उहाँहरूसँग दैनिक छलफलहरूमा छु र त्यसअनुसार आवश्यकता मद्दत गर्नलाई सहयोग पुर्याइरहेको छु। निर्वाचन क्षेत्रमा चितवन एउटा चाहिँ एक किसिमको छ, त्यसमध्ये पनि भरतपुर, चितवनभित्र पनि भरतपुर चाहिँ अलिकति प्रभाव नै छ, प्रभाव परिरहेकै छ यो कोरोनाको। त्यसकारण त्यसलाई हर सम्भव नियन्त्रण गर्न हामीले कोसिस गरिरहेका छौँ।
सङ्क्रमितहरूको सवालमा तपाईँले भनेर हुने, तपाईँले गरिदिएर हुने, त्यस्तो ठाउँहरूमा चाहिँ केही पहल कदमी चाहिँ लिनुभएको छ कि छैन, सहयोग गर्नुभएको छ कि छैन, के छ यो बारेमा फेरिस्त सुनाइदिनुहोस् न।
अनि यसमा मैले खास गरेर सबभन्दा पहिलो कुरा एउटा व्यक्ति व्यक्तिसँग सम्पर्क गर्ने र उहाँहरूलाई चाहिँ अस्पताल पुर्याउने, अस्पताल पुगिसक्नु भएको हुनाले उहाँको उपचारको अवस्था के छ र कसरी सुधार गर्न सकिन्छ भनेर सम्बन्धित अस्पताल व्यवस्थापनसँग सरसल्लाह गर्ने र उपचारलाई व्यवस्थित गर्ने कुरा छ भने एउटा मुख्य कुरा मुख्य भाँडो अथवा अस्पताल नै राम्रो हुनु पर्यो। अस्पताल राम्रो नभइकन त्यहाँ सेवा पुग्न सक्दैन। त्यसैले अस्पतालमा त्यस प्रकारको बेड हुनु पर्यो, त्यस प्रकारको चाहिँ इक्विपमेन्ट हुनु पर्यो र त्यस प्रकारको चाहिँ अक्सिजन प्लान्टहरू, अक्सिजनहरू पर्याप्त मात्रामा हुनु पर्यो। म सुरुका समयदेखि नै मैले भनिरहेको थिएँ कि चितवनमा सबभन्दा अघिल्लो वर्ष पनि मैले भनेको थिएँ, कोरोना जब कोरोनाको चाहिँ समस्या हुन्छ यसको उपचारको सबभन्दा पहिलो विधि भनेको अक्सिजन हो। त्यस हुनाले मैले भरतपुर अस्पताल लगायत विभिन्न ठाउँमा गएर सबभन्दा पहिला अक्सिजन व्यवस्थापन गरौँ। मैले किनभने चाहिने हामीले हेर्दाखेरि पनि चाहिने चाहिँ सबभन्दा सुरुमा अक्सिजन नै रहेछ, त्यसलाई व्यवस्थापन गरौँ, विस्तार गरौँ मैले भनिरहेकै थिएँ।
त्यसपछि यो पटक पनि मैले अक्सिजन पहिला सबभन्दा उत्पादन छ कि छैन प्रमुख जिल्ला अधिकारीज्यूसँग मैले हाम्रो चितवनलाई पुग्ने उत्पादन छ कि छैन भने उहाँले पर्याप्त उत्पादन छ भन्नुभएको थियो सुरुको समयमा। तर पछि चाहिँ उहाँसँग फेरि संवाद हुँदा उत्पादन घट्यो, अब उत्पादन नपुग्ने भयो भन्नुभयो। र उत्पादन नपुग्ने भयो भनेपछि अब कसरी उत्पादन बढाउन सकिन्छ त भनेर भन्दा हामीले एउटा हाम्रो आफ्नो स्रोत भनेको चाहिँ सम्बन्धित अस्पतालहरू, भरतपुर अस्पताल, सिएमएस, सिएमसी लगायतका क्यान्सर अस्पताल, त्यहाँ भएको आफ्नो उत्पादन हो अक्सिजनको। र त्यसपछि अर्को भनेको हाम्रो त्यसबाट र त्यसले सम्बन्धित अस्पतालमा आफ्नो अस्पताललाई चाहिने अक्सिजन त्यहाँ पुगेन। नपुगेपछि पछिल्लो अवस्थामा अहिले खास गरेर सिएमसीमा बढी प्रेसर पर्यो बाहिरको, सिएमसीको बाहिर प्रेसर परेपछि एकैचोटि सिएमसीले 400 सिलिन्डरको माग गर्यो, जबकि उसले त्यसभन्दा पहिले 50 सिलिन्डर जति बाहिरबाट भए पुग्थ्यो भने उसले चाहिँ 400 सिलिन्डरको माग गरेपछि र जति हाम्रो उत्पादन 360 छ स्वर्णद्वारी रामनगरमा भने अब त्यसबाहेक बाहिर उत्पादन हाम्रो थिएन। र अर्को चाहिँ सिएमएसले चाहिँ गैँडाकोटको उत्पादनबाट आफ्नो चाहिँ आफ्नै उत्पादन भएको हुनाले उसले चलाइरहेको थियो। त्यस्तो अवस्थामा अब कसरी गर्ने भनेर विभिन्न खोजखन्तरहरू भयो। त्यसपछि लिक्विड ट्याङ्कर ल्याएर हुन्छ कि भनेर पनि एक दुई दिन हामी त्यसमा धेरै प्रयत्नहरू गऱ्यौँ, तर इन्डियाबाट आउनुपर्ने रोकिने, त्यसपछि सेन्ट्रल गभर्मेन्टको अनुमति चाहिने भयो। त्यसपछि इन्डियाले पनि लिक्विड ट्याङ्कर बाहिरबाट लिएर आइरहेको र यहाँ चाहिँ अलि अभाव हुने भएको भन्ने भएर त्यसपछि अनि अब यो लिक्विड ट्याङ्कर सम्भव नभए त्यसमा अक्सिजन प्लान्टको लागि हामीले गरौँ भन्दा अहिले मैले बुझेसम्म सिएमसीले अब 10-15 दिनभित्रमा हुने गरी आफूलाई पुग्ने पर्याप्त पुग्ने अक्सिजन उसले व्यवस्थापन गर्नलाई उसले अर्डर गरिसकेको छ। र त्यस पछाडि अनि हामीले यो बिचमा अहिले सम्भव तुरुन्तै हुन सक्ने सम्भावना के थियो भने गैँडाकोटमा रहेको जुन सिद्धिविनायक अक्सिजन प्लान्ट छ, त्यो अक्सिजन प्लान्टमा एउटा ट्रान्सफर्मर र स्टेबलाइजर त्यो थपिदिने बित्तिकै त्यहाँ चाहिँ 150देखि 200 सिलिन्डर प्रतिदिन भर्न सकिने चाहिँ छ।
भनेपछि मान्यज्यू, निषेधाज्ञामा जनताहरू आफ्नो घरमा थुनिएर बसिरहँदा चाहिँ तपाईँहरू जनताको प्रतिनिधि मान्यज्यूहरू चाहिँ त्यसरी थुनिएर बस्नु भएको छैन, आवश्यक पर्ने ठाउँमा जानुभएको छ, मिटिङ गर्नुभएको छ र सरोकारवालालाई घचघचाउनु भएको छ, होइन?
त्यसमा के भयो भने हिजो हामीले
यो स्वास्थ्य प्रणालीलाई ठिक राख्नको लागि, चुस्त दुरुस्त काम गराउनको लागि चाहिँ तपाईँहरू सक्रिय हुनुहुन्छ हो?
मैले सुरुमा लकडाउन हुने निषेधाज्ञा हुने बित्तिकै सुरुमा एक दुई दिन म घर भएँ। घर रहेपछि तर अनि त्यस पछाडि मैले यसो भयो, मान्छे आइराखेका छन्, नेपालगञ्ज कहाँ कहाँबाट मान्छे मरिराखेका छन्, यस्तो अवस्थामा हामी प्रत्येक छौँ, मान्छे मरिराखेका छन्, यस्तो अवस्थामा यो हुन दिनु भएन। मैले फोनबाट प्रयत्न गरेँ, फोनबाट भएन, त्यसपछि आफै निस्किनु परेर सुधार कसरी गर्ने भनेर यो कसैले भनेर के गरेर होइन कि आफ्नो जनप्रतिनिधिको दायित्व निर्वाह गर्नलाई हामीहरू फिल्डमा निस्केका हौँ। र खास गरी कुरा के हुन्छ भने हामी कार्यकारी भूमिकामा छैनौँ।
तथापि सत्तारूढ दलको चाहिँ मान्य सांसद चाहिँ हो है हजुर चाहिँ।
कार्यकारीमा राजुजी सत्तारूढ सांसद भएको नाताले अलिकति बोली हुने, माथि सबै ठाउँ कुराकानी हुने, के गर्ने हुँदो रहेछ। तर समस्या के हुँदो रहेछ भने कुनै पनि चिज काम गर्न पर्यो भनेदेखि चाहिँ जो अब पैसा चाहियो, बजेट चाहियो, कुनै निर्देशन दिनु पर्यो, काम गराउनु पर्यो भने त पैसा अगाडि बढ्छ। त्यस सन्दर्भमा ल यो पैसा यहाँ खर्च गर्नु, यो गर्नु भन्न पर्यो भनेदेखि चाहिँ त्यहाँ हाम्रो कलम चल्दैन, हामीले हाम्रो चाहिँ हुँदो सांसदको चाहिँ हुँदो रहेनछ। त्यसपछि हामीले चाहिँ त्यसपछि
तपाईँको एउटा हैसियतले पनि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसम्म चाहिँ डाइरेक्ट तपाईँले चाहिँ फोन गरेर भन्न सक्ने एउटा हैसियत राख्नुहुन्छ त?
होइन यसो छ, डाइरेक्ट भन्न सकिन्छ, तर बोलीले त हुँदैन नि, कुराले हुँदैन, काम हो। त्यसपछि उहाँ मार्फतबाट त खास गर्ने भनेको अथोरिटीलाई नै गर्नु पऱ्यो नि त। अथोरिटी के हुन्छ भने जस्तो भरतपुर अस्पताल गराउनु पऱ्यो भने अस्पताल म्यानेजमेन्ट, र त्यसलाई सपोर्ट गर्नु पऱ्यो भने महानगरपालिकाले तुरुन्तै पैसा दिन सक्छ, प्रदेश सरकारले सरकारको मन्त्री या मुख्यमन्त्रीले चाहँदा सबैले दिन सक्छन्, तर सांसदले यहाँ चाहियो भनेर भन्न पनि त्यो सबभन्दा पहिलो कुरा जसले दिन सक्छ, जसले कलम चलाउँछ र पैसा त्यसले उसले नबुझ्दा छ, उसलाई बुझाउन हाम्रो काम के रहेछ भने उनीहरूलाई बुझाउने, यो कुरा गर्नै पर्छ, यो कुरा गर्नुहोस्, पछि जिम्मेवार भयो हामी पनि हुन्छौँ, ल भन्नुहोस् यसरी गर्नुहोस् भनेर भन्नका लागि हामीले प्रेरित गर्ने, प्रोत्साहन गर्न सकिँदो रहेछ। नभइकन अलिकति गाह्रो रहेछ। हाम्रो अलिकति सबभन्दा मुख्य समस्या राजुजी मलाई के लाग्छ भने अलिकति हाम्रो नेपालीहरूको प्रवृत्ति चाहिँ कस्तो भने हामीहरूको आम चलन चाहिँ तिर्खा लगाएपछि कुवा खन्ने होइन। हामीलाई वास्तवमा भन्यो भने अघिल्लो वर्ष हामीलाई प्रकृतिले पनि भनौँ न, ईश्वरले प्रकृतिले दया गरेर भनौँ हामी नेपालमा आएन, त्यति त्यस्तो महामारी भएन जति चाहिँ युरोप अमेरिकातिर भयो।
कतिपय जनताले अहिले प्रश्न गरिरहेका छन् कि मान्यज्यू, सांसद माननीयहरू आफूले चाहिँ दुई दुई डोज खोप लगाइसक्नुभयो, अब उहाँहरूलाई ढुक्क छ आफ्नो जीवनको बारेमा, हामी एउटा पनि खोप लाउनु पाएको छैनौँ, हामीभन्दा अगाडि उहाँहरू सुरक्षित हुनुभएको छ, हामीलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको कोही?
अनि त्यसपछि हजुर हजुर
यो प्रश्नको उत्तर के छ तपाईँसँग?
हुन सरकारको नीति छ यसमा के भने उमेर जस्तो भनौँ न 65 वर्षभन्दा माथिकोलाई गर्ने, त्यस्तै प्रकारले कुन कुन लेभलको गर्ने भनेर सरकारले एउटा क्राइटेरिया छुट्यायो। त्यो क्राइटेरियाको आधारमा यो चाहिँ भएको, सरकारको क्राइटेरियाको आधारमा भएको, हाम्रो इच्छाले खोप लगाएको होइन, होइन। हामी त सुरुमा किनभने राज्यले जनतालाई नै सुरक्षित गर्नु पऱ्यो भन्ने कुरा हो, तर यसमा हाम्रो इच्छाभन्दा पनि क्राइटेरियामा पर्यो।
जे होस् लगाइयो नि त।
त्यो क्राइटेरियामा परेपछि अनि त्यसपछि हामीले त्यो प्राप्त भयो खोप लिने या नलिने भन्दा म एकजना व्यक्तिले खोप लगाउँदा र नलगाउँदा भन्दा पनि अहिले चाहिँ मुख्य रूपमा चाहिँ त्यसलाई ग्रहण गर्दै सबै जस्तो भनौँ न खोप त राज्यले यतिखेरसम्म त सबैलाई गरिसक्नुपर्ने हो नि त। केही केही हामीले मिडिया पनि सुनिराखेका छौँ, मन्त्रीका केही कुराहरू केही केही नेपालको केही समस्याहरू छ, पूर्ववत रोग छ, केही समस्याहरू जसले गर्दाखेरि आज चाहिँ खोप आइपुगेन, नत्र भने आज यो हजुर राजुले जुन प्रश्न गर्नुभयो यही प्रश्न सोध्ने अवस्था आउँथेन, अहिले सबैले खोप लगाइसकेको अवस्था हुन्थ्यो।
तपाईँलाई मत दिनेहरूले खोप कहिले दिन्छौ त नेताज्यू भनेर प्रश्न गर्यो भने के भन्नुहुन्छ?
हजुर होइन, यसो छ अब यसमा मैले राजुजी मैले अगाडि पनि भने हामी सांसद हौँ। सांसदको काम के हो भने एकजना प्रत्येक एउटा नागरिकको काम के हुन्छ, नागरिकले बोल्ने हुन्छ नि, हाम्रो नागरिकको कलेक्टिभ भाषा बोल्ने मात्रै हो। कलेक्टिभ भाषा हामीले बोल्ने हो, हामीले बोल्छौँ र हामीले कुरा राखेका छौँ। राज्यले यो कुरा छिटो गर्नुपर्दछ, होइन, छिटो गर्नुपर्दछ भन्ने पहल गरियोस् भनेर हामीले भनिरहेका छौँ, आफ्नो ठाउँमा कुरा राखेका छौँ। तर मेरो विचारमा अझै भनौँ न, हामीहरू अहिले जे कामहरू छन् आफ्नो अथोरिटीमा बस्ने मान्छेहरूले त आफ्नो कामहरू मेहनत गरिराख्नु भएको, तर बाहिरबाट देख्दाखेरि चाहिँ अझ स्पिडका साथ, अझ प्रयत्नका साथ, अझ मेहनतका साथ, अरू भूमिका साथ काम गरिदिए हुन्थ्यो भन्ने सबैलाई लागेको छ, हामीलाई पनि छ यस्तो अप्ठ्यारो स्थितिमा। त्यस कारणले अलिकति जस्तो भारतमा आइसके पछाडि, भारतमा आएपछि नेपालमा आउँछ भन्ने त त्यो त स्वतः नै बुझिएको। त्यस पछाडिको स्थितिमा
जस्तो अहिले हाम्रो जिल्लामा बिरामीको उपचार जहाँ जहाँ भइरहेको छ त्यहाँ कसरी भइरहेछ होइन, पैसाको सवालमा के कस्तो चाहिँ खर्च गर्नु परिरहेको छ सङ्क्रमितका बिरामीका आफन्तहरूले होइन, यो के छ, चित्त बुझ्दो छ कि छैन भन्नेज्यू, बुझ्नु भएको छ यहाँले?
अब यसमा कोभिडको उपचारको लागि राज्यले निःशुल्क व्यवस्था गरेको छ। त्यसअनुसार अहिले सरकारी अस्पताल छ, सरकारी अस्पतालमा झन्डै 200 बेडहरू छन्। त्यस्तै गरी अहिले क्यान्सरमा पनि 124 बेड नयाँ यो कोभिडको लागि खोलेको छ। अनि त्यस पछाडि पुरानो मेडिकल कलेजमा 100 बेड निःशुल्क हुन्छ, त्यस्तै उसले सम्झौता गरिसकेको छ। र नयाँ मेडिकल कलेज सिएमसीमा 173 बेडको लागि त्यो निःशुल्क, त्यसमा पैसा लिन मिल्दैन, त्यो निःशुल्क गरिएको छ, सरकारले सम्झौता गरिसकेको छ। त्यस हुनाले त्यसबाट जनताले चाहिँ त्यो बेडहरूमा बसेर गर्दाखेरि कुनै पनि पैसा लाग्दैन। मैले भरतपुर अस्पतालको मेसुसँग केही तपाईँले पैसा भन्दा केही केही बाहिरबाट लिने औषधिको लागि पैसा हो, अरू पैसा लाग्दैन भन्ने उहाँहरूले बताइराख्नु भएको छ। औषधिको लागि पनि त्यहाँ गरिब र जो विपन्न छ उसको लागि सामाजिक सेवा इकाइ छ, त्यसबाट त्यो उपलब्ध हुनसक्छ। त्यस कारणले गर्दाखेरि कोभिड यो वास्तवमा व्यावहारिक रूपमा के छ होइन, कतिले सबैले हामीलाई बताउनु भएको छैन, कतिले पैसा ठुलो खर्च पनि भइराखेको छ। त्यो खर्च त्यो 100 त्यो पुरानो मेडिकल कलेजको 100 बेडमा, नयाँ मेडिकल कलेजको 173 बेडमा पनि पैसा लाग्नु भएन र अरू अस्पतालहरूमा त सरकारीमा त लाग्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि निःशुल्क उपचार हुनुपर्ने हो। त्यसबाहेकको अरू स्थिति प्राइभेटमा बस्दाखेरि अरू ठाउँमा लागेको होला। तर यसको अलिकति मैले भने हिजो मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि भने तपाईँले अलिकति नियमन गर्नु पर्यो यो विषयलाई।
अब
तपाईँले जानुहोस् र तपाईँले के गर्नु पर्यो भनेदेखि चाहिँ जुन 100 बेड र 173 बेड र अरू जुन सरकारले सम्झौता गरेको छ त्यो बेड चाहिँ यो कोभिड बिरामीको लागि फ्री बेड हो भनेर तपाईँले बेडमा लेखिदिनु पर्यो होइन। तपाईँले प्रत्येक बेडमा त्यो कुरा लेखिदिनु भयो भने त्यो यदि कुनै कारणले कसैले कसैले पैसा माग्यो भने यो त प्रत्येक नागरिकले आफैले भन्न सक्छ कि यो म फ्री बेडमा बसेको छु भन्ने कुरा हुन्छ। त्यस कारण त्यो चिज कि वार्ड फ्री गर्नु पर्यो कि चाहिँ त्यो बेडलाई लेख्नु पर्यो। त्यस कारण यो हिसाबले गर्नुपर्छ भनेर मैले प्रमुख जिल्ला अधिकारीज्यूले हुन्छ यसलाई म नियमन गर्छु, म हेर्छु, म गर्छु भनेर भन्नुभएको छ।
अब अन्तिममा आम चितवनवासीलाई के सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
अब हामीहरू एउटा ज्यादै एउटा महामारीको अवस्थामा छौँ। यो सधैँभरि भइरहने चिज होइन। हामीले गएको वर्ष पनि केही समय भोग्यौँ र त्यसपछि फेरि भएको थियो, यो पनि केही समय हो। हाम्रो व्यवस्थापकीय क्षमता जति राम्रो भयो, जति सजिलो भयो, त्यति हामीले व्यवस्थापन गर्न सक्छौँ। जस्तो चीनले व्यवस्थापन गर्न सक्ने होइन, अरू देशले गर्न नसक्ने हामी देखेका छौँ। जहाँ व्यवस्थापकीय कुशलता हुन्छ त्यो ठाउँमा चाँडै हामीले चाहिँ यसलाई नियमन गर्न, यसलाई व्यवस्थित गर्न सक्छौँ। त्यसैले चाहिँ स्वास्थ्यको जुन किसिमको मापदण्डहरू छन् त्यो मापदण्डहरू हामीले चाहिँ सबैले मास्क लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, 2 मिटरको दूरीमा बस्ने र त्यसपछि चाहिँ अलिकति भिडभाड कहीँ पनि हामी नजाने, अनुशासित सरकारले जुन निषेधाज्ञा गरेको छ यसमा हामीहरू सबैले आफ्नो उसको चाहिँ पालना गर्नु पर्यो। र त्यस पछाडि हामी सबै नागरिकहरू सचेत भएर जो किसिमको चाहिँ र व्यापक मात्रामा टेस्ट गर्नु पर्यो।
मैले जनस्वास्थ्यसँग सबैसँग यो कुरा भनिरहेको छु कि वास्तवमा कोरोना को कोरोना पोजिटिभ हो र को होइन, त्यसलाई व्यापक मात्रा त्यसलाई छुट्याउनु पर्यो। टेस्ट गरेर छुट्याइसकेपछि जो कोरोना पोजिटिभ छ, कोरोना पोजिटिभ र नन पोजिटिभलाई हामी चाहिँ जब अलग्याउँछौँ र यो अलग्याएपछि त्यसको पनि आयु समय कहिले हुन्छ, 14 दिन मात्रै हो, 14-15 दिन मात्रै हो, त्यसपछि त त्यो त मर्छ। यदि 14 दिन जति हामीले चाहिँ पूर्ण रूपबाट सेपरेट बस्ने हो भने, कोही कसैसँग संसर्ग नहुने हो भने यो कोरोना हामी हट्छ। त्यस कारणले गर्दाखेरि यस हिसाबले चितवनवासीले आफ्नो यो सबैले पालना गर्नुपर्ने र यसलाई छुट्याउनु पर्ने र कोभिड र नन कोभिडलाई छुट्याएर हामीले चाहिँ बस्नुपर्ने आवश्यकता छ भने अर्कोतिर चितवनको अस्पतालहरूले चितवनको मात्रै सेवा गर्छु भनेर पुग्दैन। यसको लागि चाहिँ हामीले अरू बाहिरबाट आउने, नेपालगञ्जबाट, बुटोलबाट, विभिन्न ठाउँबाट आउनेहरूको उपचार पनि हामीले गर्नुपर्दछ मानवीय कुराको हिसाबले पनि, सेवाको हिसाबले। त्यस कारणले अस्पतालहरू सबभन्दा पहिलो त अक्सिजन चाहियो र सबै अक्सिजन प्लान्टहरू सबै अस्पतालहरूले चाहिँ आफ्नो अस्पताललाई चाहिने अक्सिजन आफै उत्पादन हुनुपर्यो। त्यसमा छिटो तुरुन्त विधिबाट अहिले अर्डर गर्यो भने 10-15 दिनमा त आइहाल्छ। यस्तो अवस्थामा सरकारको कुनै अथोरिटीबाट अथवा नागरिक समाजको अथवा राजनीतिक पार्टीको अथवा प्रशासनको सबैको सहमत, हामीसँग पैसा छ तर अक्सिजन छैन, यस्तो अवस्था छ। सरकारले गर्न पर्यो भने भरतपुर अस्पतालले गर्नु पर्यो, टेन्डर गर्नुपर्छ, लामो समय लाग्छ भन्छन्। त्यस्तो अवस्थामा अर्को कुनै छोटो विधिबाट भए पनि गरेर हामीले छिटोभन्दा छिटो हामीले अक्सिजन प्लान्ट जोड्नु पर्यो र सबै अस्पतालहरू अक्सिजन प्लान्टले र सबै हुनु पर्यो। त्यसपछि अर्को अहिले आइसोलेसन होइन, आइसोलेसन भन्दा पनि अहिले एसडियु र आइसियुहरू चाहियो, अक्सिजन सहितको सुविधा सम्पन्न अस्पतालका बेडहरू चाहियो। यस कुराको हिसाबले पनि त्यसको तयारीमा राखेर अब एउटा दुईवटा कुरा हेर्नुपर्छ, एउटा घट्दै गएको छ त्यसलाई झन् अर्कोतिर फेरि बढ्न पनि सक्छ। त्यस्तो अवस्थामा कत्रो मात्रामा बढ्न सक्छ भन्ने कुराको अनुमान गरेर त्यसको आधारमा हामीले तयारीलाई पनि बढाउँदै जानु पर्यो। अहिले भर्खरै केन्द्र सरकारले भरतपुर अस्पताललाई 12 करोड रुपियाँ हिजो मात्रै त्यहाँ रिलिज गरेर पठाएको छ। अब त्यो पैसाहरू जुन छ यो पैसालाई यस काममा हामीले तुरुन्तै खर्च गऱ्यौँ भने त्यसलाई वेल इक्विप्ड गराउन सकिन्छ र काम गर्न सकिन्छ। हामीले कोभिडलाई उचित व्यवस्थापन सबै राजनीतिक पार्टी, प्रशासन, स्वास्थ्य कर्मीहरू सबैको उसबाट चाहिँ हामीले छोटो समयमा नै हामीले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र कन्ट्रोल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस् मान्यज्यू, यहाँले आफ्नो यो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो यो कुराकानीको लागि। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजु सापकोटाजी, हाम्रो A to Z अनलाइनबाट यहाँले जुन प्रकारको मसँग मेरो विचारहरू लिनुभयो र सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई र यहाँको अनलाइनलाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले A to Z संवादमा कुराकानी गऱ्यौँ चितवन 2-2बाट बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद विजय सुवेदीसँग। चितवनको समग्र स्वास्थ्य प्रणाली, जनप्रतिनिधिको नाताले सुवेदीले अहिले गरिरहनु भएको गतिविधि, यी लगायतका विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। संवाद कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेल A to Z संवाद हेरेर, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुभयो, हामी अत्यन्तै आभारी छौँ। क्यामेरामा साथ दिने किरणजीलाई धेरै धेरै धन्यवाद छ। यो संवादबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।